घमण्ड र पेट जब यी दुई चिज बढ्छ तब मान्छेले चाहेर पनि कसैलाई अँगालो हाल्न सक्दैन। विश्वास शब्दमा विष पनि छ र आश पनि छ। अब तपाईमा भर पर्छ कि तपाई कुन रोज्नुहुन्छ। आँखाबाट झरेको आँसु र नजरबाट झरेको मान्छे कहिले उठ्न सक्दैन। आँसु आयो भने आफैले पुछ्नु, किनकि अरू कोही आयो भने सम्झौता गर्छन्। अनुभव उमेर अनुसार होइन, हालत अनुसार आउँछ। जीवनमा आराम खोज्नुहोस् मित्र, जरुरतहरू कहिले पुरा हुँदैन। हिसाब राख्ने गर्नुहोस्, किनकि आज भोलि मानिसहरू सोध्ने गर्छन् कि तपाईँले मेरो लागि के नै गर्नुभयो र। त्यो मान्छेलाई कहिले पनि झुट नबोल्नुहोस् जसलाई तपाईँको झुट पनि विश्वास लाग्छ। एक्लै हुनुहुन्छ भने आफ्नो विचारहरूलाई सम्हाल्नुहोस् र सबैको साथमा हुनुहुन्छ भने आफ्नो बोलीलाई सम्हाल्नुहोस्। अहङ्कारमा डुबेको मान्छेलाई न त आफ्नो गल्ती देखिन्छ न त अरूको राम्रो कुरा। मान्छेहरू अक्सर भन्ने गर्छन् कि हामी खाली हात आएको हो र खाली हात नै जाने हो, तर याद राख्नु कि तपाईँ खाली हात जानुहुन्न। तपाईँले कतिपय मानिसहरूको भला गरेर जानुहुन्छ, कतिपय मानिसहरूको जीवन सुधारेर जानुहुन्छ, कतिपय राम्रो कामहरू गरेर जानुहुन्छ र ती सबै कुराहरूको पुण्य तपाईँको साथमा रहनेछ। त्यसैले जीवनमा सधैँ राम्रो काम गर्नुहोस् जसले गर्दा तपाईँको जीवन पनि सुन्दर हुन्छ। त्यो सफलता के काम जो बुढापनमा आमा बुबाको सहारा बन्न सक्दैन। आफ्नो समस्याको कारण अरूलाई मान्दैमा तपाईँको समस्याको समाधान कहिले पनि हुनेवाला छैन। ठोक्कर लाग्नुको मतलब यो होइन कि तपाईँ हिँड्न छोडिदिनुहोस्, यसको मतलब यो हो कि तपाईँ सम्हालेर हिँड्नुहोस्। जीवनमा पछुताउनु भन्दा कोसिस गरेर फेल हुनु अति उत्तम हो। माइन्डसेट जहिले पनि यस्तो राख्नुहोस् कि जे मलाई आउँछ म त्यो गर्छु र जे मलाई आउँदैन म त्यो सिकेर छाड्छु। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु, तपाईँ आफ्नो प्रतिभा खोज्नुहोस्, किनकि कमी कमजोरीहरू खोज्नका लागि मान्छेहरू छन्। कदम राख्नु नै छ भने अगाडि राख्नुहोस्, किनकि पछाडि तान्नका लागि मान्छेहरू छन्। सपना देख्नु छ भने ठुलो देख्नु, किनकि सानो देखाउनका लागि मान्छेहरू छन्। बनाउनु नै छ भने इतिहास बनाउनु, किनकि कुरा काट्नका लागि मान्छेहरू छन्। प्रेम गर्नु छ भने आफूलाई गर्नु, किनकि दुश्मनी गर्नका लागि मान्छेहरू छन्। मित्रहरू, यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि हुन सक्छ कि तपाईँको एक सेयरले गर्दा कसैको सोच बदलिनेछ। र यस्तै खालको भिडियोहरू हेर्न र सुन्नका लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।